हिजो आएको थियो है, मेरोमा आएको थियो। यदि मै चाहनु उसलाई नराम्रै बनाउनु थियो भने त मैले पनि भिडियो बनाउँथेँ होला। त्यसले भने कि दिदीले अर्काको कुरा सुनेर भने क्या, दुवैजना भाइ बनाएपछि दुवैजनाको कुरा सुन्नु परेन, तपाईँको सामान म पठाइदिन्छु गाडीमा हालेर भनिस्। मलाई त माया लाग्छ, मेरो सामान छ, ठिक छ, त्यसले मलाई बोलाएपछि म तँलाई फोन गरेर बोलाउँछु, तँ आइज अनि दुवै तिनैजनालाई बसेर कुरा गरौँ भनेको थिएँ। त भाइ तैँले जति भिडियो बनाएर हाल्छस् नि त्यसको एक एक रिप्लाई दिने हैसियत छ मसँग। कन्टेन्टको लागि भए पनि तँ आउने बित्तिकै मोबाइल मैले नि यस्तो गरेर तेर्साउँथेँ होला क्या, यस्तो आयो भनेर तेर्साउँथेँ होला। तर म यति धेरै विश्वास गर्थेँ कि म घर जाँदाखेरि पनि उसको हातमा चाबी हुन्थ्यो क्या। भने म अर्काको कुरा सुनेर सम्बन्धलाई नराम्रो बनाउने मान्छे चाहिँ होइन। प्रबल, कालेले मलाई यस्तो भन्दैछ, तैँले मेरो बारेमा के भनिस् भन्दा दिदी केही पनि भनेको छुइनँ भनेर जित्यो। अनि म अरूको मुखबाट सुन्न चाहदिनँ, यदि तैँले कुरा काटेको छस् भने गल्ती भयो दिदी, मैले यो चाहिँ भनेकै हो है भन भन्दाखेरि पनि त्यसले नभनेपछि काममा पेलाएको जस्तो, उसलाई चाहिँ ज्यामी काम गर्न लगाएको जस्तै क्या होइन, जस्तै होइन केटाहरूले उतै राखेको जस्तै, हरूसँग लागेर चाहिँ पुरा हिँडेर चाहिँ म सुतेर हिँडेको जस्तै। ठिक छ, राम्रो काम गरिस् भाइ, मेरो मन जितिस् तैँले। आइस ल ठिक छ, यो माफ माग्न आयो होला भनेको त दादागिरी देखाउन आएको रहेछ। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। त्यो म पनि सन्चै नै छु। अनि म यो टपिक्सलाई चाहिँ चेन्ज गर्छु, किनभने यो भनेको मैले जोडेको सम्बन्ध हो, मैले नै निभाउनुपर्छ। मैले गलत गरेको छु भने म झुक्न पनि तयार, तर म सानो सानो मान्छेहरूसँग चाहिँ झुक्न जाँदिनँ भनेर भनेको थिएँ। तर मलाई एक्कासी मैले त्यो प्रबलको आइडी कस्तो फेस, ए मैले प्रबलको त्यो युट्युब च्यानल छ भनेर पनि थाहा थिएन, पहिले पहिले अलिअलि सुनेको थिएँ। अनि हिजो आएको थियो है, मेरोमा आएको थियो। यदि मै चाहनु उसलाई नराम्रै बनाउनु थियो भने त मैले पनि भिडियो बनाउँथेँ होला त होइन। तर त्यसले भिडियो बनाउँदै आएको रहेछ, मलाई थाहा पनि थिएन। हुन त फोन तेर्सै राखेको थियो, तर त्यो कुरालाई मैले चाहिँ खासै मतलब नै गरेँ क्या, त्यो कुरालाई चाहिँ मैले ठुलो नै सोचिनँ। अनि कुरा चाहिँ कहाँदेखि के भयो भने यो आएको थियो अनि मलाई खुसी पनि लाग्यो। दिदी दिदी ढोका खोल्नु न दिदी भन्यो। म टाउको दुखेर सुतिराखेको थिएँ, म अहिले पनि औषधि खाँदै नै छु। अनि एकदम धेरै बिराम भएर मलाई चाहिँ पिसाबमा इन्फेक्सन भएर औषधि खाइराखेको थिएँ। म यो विषयमा बोल्दिनँ, टपिक चेन्ज गर्छु भन्छु, तर मान्छेहरू यदि नराम्रै चाहन्छ भने त म पनि त्यत्तिकै अब उसले बोलेर हालेपछि त त्यही अनुसारको रिप्लाई त आउँछ नै, आउँदैन भन्ने हुँदैन नि त साथीहरू, आउँछ होइन। गुराँस त्यति धेरै कमजोरी पनि छैन नि त, किनभने ए भनेर छोड्ने खालको कमजोरी पनि छैन क्या। मैले गल्ती गरेको भए पो एउटा कुरा भन्नु, मैले बनाएको भाइ ल ठिक छ होइन, त्यसले साथी बनाएर ल्यायो, एक दिनमै तिनीहरू दुईजनालाई भेटेँ। त्यसले भने कि दिदीले अर्काको कुरा सुनेर भने क्या, तर म त्यसको कुरा पनि सुन्थेँ र दुइटालाई भाइ बनाएपछि मैले त्यसको कुरा पनि सुन्थेँ, मैले सुमितको कुरा पनि सुन्थेँ, काले भाइ र त्यसको दुइटै सुन्थेँ। त्यसले कालेको बारेमा नराम्रो भन्दाखेरि पनि सुन्थेँ, कालेले त्यसको बारेमा नराम्रो भन्दाखेरि पनि सुन्नुपर्छ मैले होइन। दुवैजनालाई भाइ बनाएपछि मैले दुवैजनाको कुरा सुन्नुपर्छ, तर दुवैजनाको कुरा सुन्दाखेरि गलत त यिनीहरू दुवैजना नै छ। किनभने त यत्रो बढेको ठुलो ठालो मान्छेहरू होइन, कसैले नराम्रो भनेको सहनु नसक्ने मान्छेले त अर्काको कुरा छोरी मान्छे जस्तो यहाँ किलकिले नहुने मान्छे पो त्यसरी कुरा गर्दै हिँड्छ त होइन। तर प्रबलको पनि बुद्धि छैन, अनि त्यो सुमितको पनि बुद्धि छैन, अनि दुईजनाकै बुद्धि नभएपछि एकअर्कामा कुरा काटाकाट गर्ने, एकअर्कामा कुरा गर्ने, अनि दिदी यस्तो भन्यो, दिदी उस्तो भन्यो। मलाई चित्त चाहिँ के कुरामा दुखेको हो भने यसले भिडियो हालेको रहेछ है, तर त्यस्तो नराम्रो भनेर चाहिँ हालेको छैन। तर अब हामी कुरा गरेकोहरू पनि रेकर्ड गरेको रहेछ, अगाडि नै रुमदेखि बोलेर आएको रहेछ, सायद कन्टेन्टै चाहिएर आएको होला त्यसलाई पनि, र मलाई पनि कन्टेन्टै चाहिएको हो। किनभने जब कि त्यसले बोलेर हाल्छ भने रिप्लाई त आउँछ नै, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। यो विषयमा म बोल्दिनँ भन्दै थिएँ, तर अहिले रातिको कुरा हो, मैले भोलि बिहान पोस्ट गर्नु छ भने आज जस्तो राति बनाएको छु। मसँग अलरेडी अर्को भ्लग पनि थियो, म त्यो भ्लग हाल्छु, अब यो टपिक्सलाई चेन्ज गर्छु भनेर सोचेको थिएँ, तर त्यसले भ्लग हालेको रहेछ। घरबाट दाइले कल गर्छ, घरबाट दाइले कल गरेपछि हाम्रो बुवाले कल गर्नुभयो, अनि को त्यो भाइ भन्दै हिँड्थ्यो त तेरो बारेमा यस्तो यस्तो भनिरहेछ भन्छ। हुन त उसले नराम्रो भने पनि ठुलो स्वर गरेर त बोल्यो नि त। अनि मलाई चाहिँ एक्कासी सानोले उयो भिडियो पठायो, अनि हेर तिम्रो बारेमा बोलेको रहेछ सानो, अनि के के भन्दै बोलेको छ भनेको, अनि यस्तो यस्तो भन्यो। अनि त्यसपछि मैले त्यसको नाम सर्च गरेँ अनि हेरेँ, अनि मलाई चित्त बुझेन त्यसको कुरा।
दिदीले अर्काको कुरा सुन्नुभयो अरे, जब कि त्यसले नै मेरो कुरा नकाटी अरूले त्यत्तिकै भन्छ त, र अरूले पनि मेरो कुरा नकाटी उसले आएर त्यत्तिकै भन्छ त, कुरा बनाएर त भन्दैन नि त। अनि एउटा कुरा मैले त्यो प्रबल मेरो रुममा आएपछि मेरो भाइले नगरेको होइन, गरेकै हो, गर्छ पनि, आश हुन्छ पनि। आउँदाखेरि म बिरामी हुँदाखेरि हुन्छ नि, उसले भनेको रहेछ म बिरामी हुँदाखेरि मैले नहेरेको हो र, मैले हेरेको छु, मैले पनि त गरेको छु अरे। हो, उसले गरेको छैन भन्दिनँ, म बिरामी हुँदा तेल लगाइदिने, भात पकाएर दिने, त्यो उसको लागि साह्रै ठुलो काम भएछ है। जबकि म आफै पीडामा गल्दाखेरि पनि आफूसँग नहुँदा नहुँदा पनि काठमाडौँको ठाउँमा म बिजोग भएँ दिदी, मलाई एकदम धेरै गाह्रो भएको छ, समस्या भएको छ, काम चाहिँ चाबेलमा छ, यहाँदेखि ललितपुरसम्म जाँदा जाँदै निदाउँछु दिदी। उसले उसको दुःखको कुराहरू सुनाउँदाखेरि म पनि कुनै समय यस्तो भोगेको मान्छे हो, मैले पनि काठमाडौँको ठाउँमा कोही थिएन मेरो आफ्नो भन्ने भनेर त्यो भाइलाई मैले ल ठिक छ नि त भाइ आइज कुरा गरौँ भनेर त्यसलाई बोलाएको दिनदेखि भोलिपल्टदेखि रुम खोज्न गइएन कि त्यसको लागि सामानहरू जुटाएन कि पैसा भई नभई पनि अगाडि नै रुम भाडा तिरिएन कि यो गरिएन कि त्यो गरे, मैले नगरेको होइन, तिनीहरूको लागि गरेको। तर त्यो आएर एक दुई दिन आएर अब रुमहरू सफा गर्ने, म यति धेरै विश्वास गर्थेँ कि म घर जाँदाखेरि पनि उसको हातमा चाबी हुन्थ्यो क्या, मेरो यो दराजमा सुन चाँदी नै भए पनि उसको हातमा चाबी हुन्थ्यो क्या। म त्यति धेरै ट्रस्ट अनि त्यति धेरै विश्वास गर्थेँ क्या प्रबल भाइलाई। मैले बनाएको भाइ हो, मलाई विश्वास लाग्छ र मलाई अहिले पनि विश्वास लाग्छ। तर त्यसले भनेको रहेछ कि मैले यति धेरै विश्वास गरेको, तर त्यसले भनेको रहेछ कि मैले पनि नगरेको होइन, गरेकै हो, उसको रुममा गएर अब यो गरेँ त्यो गरेँ। अनि मलाई चाहिँ कुरा के कुरामा चित्त बुझेन भने म अर्काको कुरा सुनेर सम्बन्धलाई नराम्रो बनाउने मान्छे चाहिँ होइन, म अर्काको कुरा सुनेर प्रबललाई नराम्रो भन्नु खोजेको होइन। दुवैजना भाइ हो, दुवैजनाको कुरा मैले सुन्नुपर्छ र मेरो कुरा पनि तिनीहरूले सुन्नुपर्छ। जबकि कालीले मलाई म्यासेज गर्यो, यति लामो म्यासेज गर्यो, अनि त्यो रेस्पोन्स चाहिँ मैले केही नगरी चाहिँ त्यो म्यासेज आउने बित्तिकै मैले कालेलाई के भन्यो भनेर सोध्नुभन्दा अगाडि प्रबल कालेले मलाई यस्तो भन्दैछ, तैँले मेरो बारेमा के भनिस् भन्दा दिदी केही पनि भनेको छुइनँ भनेर जित्यो। तर कालेले के भन्यो भने दिदी म तपाईँलाई कसम भेटेरै आउँछु, अगाडि नै भेट्छु, मेरो आमाको कसम खान सक्छु, तपाईँको कुरा काटेको मेरो यही कानले सुनेको, तपाईँको कुरा काटिराखेको हुन्छ, तपाईँलाई के लाग्छ मेरो भाइ मेरो भाइ भन्नुहुन्छ, तपाईँको त्यसले तपाईँको बारेमा कति नराम्रो भन्दै हिँड्छ भन्यो। अनि मैले भने के नराम्रो भन्दै हिँड्छ त मेरो बारेमा प्रबलले भनेर मैले प्रबललाई सोद्धाखेरि म अरूको मुखबाट सुन्न चाहदिनँ, यदि तैँले कुरा काटेको छस् भने गल्ती भयो दिदी, मैले यो चाहिँ भनेकै हो है भन भन्दाखेरि पनि त्यसले नभनेपछि मैले कालेलाई सोद्धाखेरि चाहिँ त्यो क्लिप चाहिँ किन नहालेको त, जब कि कालेले प्रबलले यसरी कुरा काटेको थियो दिदी कसम म अगाडि नै आएर बोल्न सक्छु भन्ने क्लिप चाहिँ किन नहालेको त, त्यो पनि त हाल्नु थियो नि, त्यो रेकर्ड किन नगरेको त होइन। अगाडि मैले सुमितलाई भनेको मात्रै रेकर्ड हालेको रहेछ त, अरू त रेकर्ड हालेको रहेन रहेछ त। अनि मैले त्यो काले भाइलाई सोधेँ, यो कुरा चाहिँ म निकाल्दिनँ नै भनेको थिएँ, सक्यो अब हाम्रो सम्बन्ध छैन, किनभने अब प्रबल मेरो भिडियोमा आउँदैन, तपाईँहरूले सोधखोज गर्नुहुन्छ होला भनेर भनेको थिएँ। तर आज त त्यसले त्यस्तो कुरा गरेपछि त मैले पनि कुरा निकाल्नु पर्यो। अनि मैले सुमितलाई के भन्यो भन्दाखेरि चाहिँ यस्तो भन्यो, स्कुटी दियोस् नदियोस् मतलब छैन भन्यो। मैले 50,000 घाटा खाएर, मलाई जब पैसाको आवश्यकता छ मलाई 50,000 घाटा खाएर 50,000 70,000 घाटा खाएर त्यसलाई 30,000मा त स्कुटी दिन सक्दिनँ नि त मैले। हो ठिक छ, उसले आश हो म दिन्छु भनेर आश गरेँ, तर मैले भने यदि त स्कुटी भाइ मलाई यति दिने मान्छे आएको छ, 70-80 हजार दिने मान्छे आएको छ, म त्यसलाई बेच्छु, यदि मलाई पैसा चाहिरहेको छ, यदि तँलाई पछि चाहियो भने पैसा जुटाउँदै गर, यदि किन्नु नै पर्यो भने अलिअलि हेल्प गर्छु भनेर मैले त्यसलाई भनेको थिएँ क्या। तर त्यसलाई स्कुटी नदिएको न्युमा स्कुटी दियोस् नदियोस् मतलब छैन, तर मलाई गुराँसले यस्तो नोकरसरी गर्छ, अहिले त उसको रुममा जाँदा पनि काम अराएको अराइ गर्छ, नोकरसरी गर्छ क्या त्यो दिदीले त भन्यो। मैले काम गर्दैनस् भनेर सापी उचाल्दै पछार्दै गरे जस्तो, काममा पेलाएको जस्तो, उसलाई चाहिँ ज्यामी काम गर्न लगाएको जस्तो क्या होइन। मैले त्यसलाई पनि आउँदाखेरि पनि त्यसै भने, तँलाई मैले ज्यामी काम गर्नु पठाएको थिएँ, तँलाई मैले ज्यामी काम गर्न लगाएको हो र होइन, मैले तँलाई ढुङ्गामुढा गर्नु पठाएको थिएँ, रुममै भएको नाथे भाइ फ्री छस् भने त भाइ कि त भाडा मोल कि त म, अनि म मस्काउने ऊ पखाल्ने गर्थ्यो क्या। अनि म खाना बनाउँथेँ, अनि म कहिले खाना बनाउँथेँ, उसले चाहिँ हिजो अस्ति आएर एक दिन बनाएको खाना, त्यही कुरा गर्यो नि त उसले, मैले पनि नगरेको होइन, गुराँस दिदीकोमा गरेको। अनि नोकरसरी गर्छ अरे। अनि एउटा भाइले सोधेछ अरे मेरो बारेमा, गुराँस दिदीको ब्रेकअप भएको भन्दा ए ब्रेकअप मात्रै होइन, 3-4वटा 5-6वटा यस्तो त्यस्तो भनेर भन्यो अरे। मलाई त्यो कुरामा चित्त नबुझेको नि त।
ऊ हुँदा हुँदै मेरोमा यहाँ ट्वाङ्की ट्वाङ्की मन्त्रीको जस्तो कलाएको जस्तै होइन, केटाहरूले उदै राखेको जस्तै, थुपारेको जस्तै, केटाहरूसँग लागेर चाहिँ पुरा हिँडेर चाहिँ म सुतेर हिँडेको जस्तै भन्यो नि त त्यसले। अनि त्यसपछि त्यस्तो लाग्यो, अनि मलाई यस्तो रिस उठ्यो क्या। अनि आ लु अब होस्, म कसैलाई सोध्न पनि चाहदिनँ। अनि आएको थियो, अनि आउँदाखेरि पनि काले आउँदैछ अरे कुरा गर्नलाई बस्न त भन्दाखेरि पनि त्यसलाई पर्खिबस्ने मेरो समय छ, त्यसलाई पर्खिबस्ने मेरो टाइम छ भन्दै यो पक्कै त्यो भिडियो बनाउँदै चाहिँ आएको रहेछ। तर म पनि गाली खान्छु, त्यसलाई नै गाली खुवाउँछु भनेर आएको रहेछ भाइ पनि होइन। ठिक छ, राम्रो काम गरिस् भाइ, मेरो मन जितिस् तैँले, मेरो मन। किनभने तँलाई मैले भाइ यति साह्रो त मैले मेरो माइतीको लागि पनि गरेको थिएन कि, जबकि तँलाई मैले हिजो टिकटकको मार्फतबाट भाइ बनाएको मात्र भाइ, काठमाडौँको ठाउँमा तेरो कोही छैन भनेर चाहिँ पुरा मैले मेरो युट्युब फ्यामिलीहरूलाई उसको आफ्नो भन्ने कोही छैन, मेरै हो भनेर तँलाई मैले रुममा पुग्ने सब सामानहरू पुऱ्याएकै हो। सबै तँलाई अब लो बेड सो बेड ठुल्ठुलो म उयोहरू त दिन सक्दिनँ, तर जति तँलाई पुऱ्याउनु थियो नि तँलाई मैले चिसो भुइँमा पनि सुताइनँ, तँलाई मैले भोकै पनि राखिनँ, तँलाई मैले कामतिर जाँदाखेरि त्यत्तिकै पनि पठाइनँ। हरेक कुरामा पैसा, हरेक कुरामा पैसा, हरेक कुरामा मैले होइन नुन तेल सब पुऱ्याएको थिएँ। तर भाइ तैँले मेरो मन जितिस्, यतिमै खुसी छु म। तैँले मेरो मन जित्नुको कारण चाहिँ यति हो। गुराँस दिदीले अर्को कुरा सुन्यो अरे, म अर्को कुरा सुन्ने मान्छे हो? मलाई दुनियाँले नराम्रो भन्छ होला, म तिनीहरूको कुरा सुनेर हिँड्ने खालको मान्छे हो होइन त। तर मैले भाइ बनाएपछि दुवैजनाको कुरा त मैले सुन्नुपर्छ नि त होइन, दुवैजनाको कुरा त मैले एक्सेप्ट गर्नुपर्छ नि त। तैँले चाहिँ अनि कालेको बारेमा नराम्रो भनेको मात्र मैले सुन्नुपर्ने, तेरो मात्र कुरा सुन्नुपर्ने, तेरो राम्रो पक्ष पनि नराम्रो पक्ष पनि हरेक कुरा सुन्नुपर्ने, अनि त्यो काले भाइको कुरा चाहिँ मैले नसुन्नुपर्ने भन्ने हुन्छ? दुवैजना भाइ बनाएपछि दुवैजनाको कुरा सुन्नु परेन? अर्को कुरा सुनेर तँसँग सम्बन्ध बिगार्नु खोजेको होइन मैले। त म खुसी भएको थिएँ क्या, तँ आइस ल ठिक छ यो माफ माग्न आयो होला भनेको त दादागिरी देखाउन आएको रहेछ क्या, भिडियो बनाइ बनाइ क्या। मलाई त त्यो यो कुरा पनि कसम थाहा थिएन क्या साथीहरू। मैले तँलाई होइन आफ्नो भाइ मानेको थिएँ, तर तैँले मेरो मन कसम जितिस् क्या भाइ। थाहा पनि थिएन त ल रुममा आइस अब माफ माग्न आएको होला ल ठिक छ नि त भने म रुएँ पनि क्या। तैँले यसरी मेरो कुरा काटिस् अरे हो, अगाडि नै आएर भन्छु भन्छ, त्यसले तैँले नभनी त्यसले कसरी यसरी भन्ने आँट पुऱ्यायो। बाबुआमाको पनि कसम खान्छ, जहाँ आए म त्यही बोल्छु पनि भन्छ। होइन भाइ तैँले कुरा काटेको भने काटेको भन्, ल ठिक छ नि त, तैँले मेरो बारेमा नराम्रो भनिस् भन्दाखेरि मलाई आएर दुई चार झापट हान्नु थियो नि त। कसरी हान्नु अर्काको छोरालाई होइन? आजभोलि दुई चार झापट हान्नलाई त्यो मैले आफ्नो भाइ बनाएको भन्दैमा चाहिँ त्यसलाई मैले मन पर्दाखेरि चाहिँ राम्रो अनि मन नपर्दा चाहिँ पड्काउने खालको मेरो त्यो दिमाग छैन। म बरु आफूलाई राम्रो लाग्दैन त आफै साइड लाग्ने खालको मान्छे हो। ल भाइ आयो भनेर खुसी भएको त भिडियो बनाउँदै आएको थियो, थाहा छ मलाई, अलिअलि तेर्साएको थियो, मलाई थाहा छ। यो कुरा डिटेल्स थाहा थिएन कि यसले भिडियो खिच्दैछ भनेर थाहा थिएन कि यदि चाहनु नै हो भने यो आएको छ साथीहरू यस्तो त्यस्तो त्यसको बदनाम नै गर्नु थियो, त्यसको नराम्रै चाहनु थियो भने त मैले त्यसको बारेमा पनि त बोलेर हाल्थेँ होला होइन, मैले पनि त त्यसको बारेमा नराम्रो भन्थेँ होला। त्यति नराम्रै चाहनु हो, उसँग नराम्रै हुनु हो भने त होइन। तर अन्तिममा ठिक छ, त्यहाँनिर मैले कमेन्टहरू पनि पढेँ, कतिले मलाई सपोर्ट गरेर बोल्नु भएको थियो त कतिले त्यो गुराँस ठिक छैन भन्यो। हो, अरूले यही भनोस् भनेर चाहेर तैँले यस्तो भनेको। मैले त भिडियो बनाउँदाखेरि नि प्रबललाई कसैले पनि नराम्रो नभन्नु है, किनभने अबदेखि मेरो त्यो भिडियोमा आउँदैन भाइ, यसरी यसरी यस्तो यस्तो भयो भनेर मैले भनेको थिएँ क्या। तर तँ वास्तवमा यहाँ आउँदाखेरि एकदम फुल्लिएर रिसाएर थेच्चाएर तैँले घमण्ड देखेर केही ख्यास्नेवाला छैन। म जतिकोमा तँ कहिले पुग्दैनस्। हेर भाइ, तँलाई मैले भाइ बनाएको हो त। अनि तैँले के भनिस्, मैले तँलाई सामान दिन्छु, तैँले मलाई के भनिस् भने तपाईँको सामान म पठाइदिन्छु गाडीमा हालेर भनिस्। मलाई त माया लाग्छ मेरो सामानको, हुन्छ पठाउँछस् भने त म एक्सेप्ट गर्छु, मेरो सामान हो, मलाई त माया लाग्छ, हुन्छ पठाइदिन्छस् भने भोलि पठाइदिन्छस् भने म राख्छु मेरो सामान भनेको। त्यसलाई मैले एकछिनको लागि दिएको त होइन नि त, तर त्यसले नै म तपाईँको सामान रिटर्न गरिदिन्छु, म तपाईँको सामान गाडीमा हालेर पठाइदिन्छु भनेपछि त मेरो त्यो सामानलाई त जतासुकै लैजाए मलाई मतलब छैन, म एक्सेप्ट गर्दिनँ, दिइसकेको कुरा लिँदिनँ भन्ने कुरा त हुँदैन नि त। मैले एक एक दुःख गरेर त्यहाँनिर एक एक पसिना बगाएर मैले सुन राखेर किनेको सिलिन्डर ग्यासै छ क्या, सिलिन्डर ग्यासै। अनि यो त यो सिलिन्डर ग्यास त मैले न्युलीको हो, सिलिन्डर ग्यासै छ क्या। अनि त्यसले अब तपाईँको सामान मैले नमागी नै तपाईँको सामान गाडीमा हालेर पठाउँछु भनेपछि त ल पठाउँछस् भने त म त राख्छु मेरो सामान, मलाई त माया लाग्छ भनिदिएको सिधै। अनि त्यसपछि कालेले भन्यो म सुत्नुपर्छ दिदी, ठिक छ म 4 बजी अब क्लबमा काम गर्दो रहेछ, अब क्लबकै मसँग चाहिँ चाबी हुन्छ, 4 बजी त्यहाँ पुग्नुपर्ने हुन्छ, म आउँछु भन्यो। अनि त्यतिखेर मलाई अनि मैले के भने नि यो कुर्नै नसक्ने क्या, अब प्रबल कुर्नै नसकिने भएपछि मैले भने हुन्छ ठिक छ, त्यसले मलाई बोलाएपछि म तँलाई फोन गरेर बोलाउँछु, तँ आइज, अनि दुवै तिनैजनालाई बसेर कुरा गरौँ भनेको थिएँ। तर त्यसले भिडियो बनाएर हालेछ, त्यसले भिडियो बनाएर हालेपछि त म चुप्प लागेर बस्ने कुरै हुँदैन। यहाँनिर त अर्कै कुरा थियो नि त, भेटेर कुरा फिक्स गर्ने के हो, कसले के भनेर कुरा काटेको थियो, कसले के भनेको थियो, कसले के गरेको थियो। मलाई औ कुरा त दुनियाँले काटे पनि मलाई मतलब चाहिँ हुँदैन थियो, तर आफ्नै बनाएको भाइले चाहिँ नराम्रो मेरो बारेमा नराम्रो भन्दै हिँड्छ अरे भन्दाखेरि त आफूलाई पनि त मनमा अलिकति फिल हुन्छ नि त, यसले मेरो बारेमा नराम्रो भन्दै हिँड्दैछ अरे, यसले कस्तो के भन्यो होला भन्ने खालको त अलिकति मनदेखि नै त आउँछ नि त। त्यसपछि अब भेटेरै कुरा गर्ने भनेर अनि ल ठिक छ भरे म तँलाई भन्छु हुन्छ दिदी, त्यसो भने उसको डकुमेन्टहरू मसँग थियो। अनि त्यसपछि हुन्छ दिदी मैले के भन्छ अरे मैले उयो खोल्न लगाएको, ब्याङ्क खाता खोल्न लगाएको, म मेरो डकुमेन्ट लान्छु अरे, हुन्छ लाइज भनेको सबै लगेर गयो, उसको चार्जरहरू थियो सबै लगेर गयो होइन। मैले अहिलेसम्म त्यसलाई मैले बरु त्यति लुगा लगाएको छैन, आफूसँग भएको सबै लुगाहरू दिने यताउति सबै गर्ने गरेको थिएँ। ठिक छ त्यो गएर कुरा गर्यो, उसको पनि त भावना राख्यो। अब खै मेरोमा चाहिँ त्यस्तो नराम्रो कमेन्ट आएको थियो जस्तो लागेन, खाते नालीको किरा यस्तो त्यस्तो भनेर त कमेन्ट आएको जस्तो लागेन, उसकोमै कमेन्ट आयो कि ऊ लाइभ बस्दाखेरि अरूले त्यस्तो कमेन्ट गरेर चाहिँ त्यो रिसले रिप्लाई गरेको हो कि। भाइ तैँले जति भिडियो बनाएर हाल्छस् नि त्यसको एक एक रिप्लाई दिने हैसियत छ मसँग, बुझिस्? किनभने तैँले मलाई आफ्नै दिदी मान्ने भए मेरो बारेमा भिडियो बनाएर पनि हाल्दैन थिइस् होला, यसरी आउँदै रेकर्ड गरेर पनि हाल्दैन थिइस् होला। तर त्यो रेकर्डमा त हुन मैले तँलाई त केही पनि भनेको थिइनँ, तर म रुको पनि थिएँ क्या, तँलाई देखेपछि म रुको पनि थिएँ, यस्तो धेरै माया लागेको, तेरो अनुहारै माया लाग्दो छ क्या भाइ। तर होइन तैँले मेरो कुरा नकाटेको होइन रहेछस्, काटेकै रहेछस्, तर तैँले काटिन भनेरै जित्न खोजिस्, काटिन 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 भनेरै जित्न खोजिस्। तैँले दिदी गल्ती भयो तपाईँको बारेमा यसरी नराम्रो भनेको थिएँ भन्दाखेरि पनि मैले तँलाई एक्सेप्ट गर्थेँ क्या, बुझिस् नि? मेरो मनमा त्यति धेरै पाप छैन। र तेरो जब मैले तँलाई राम्रो समयमा मात्र भाइ अनि नराम्रो समयमा भाइ भन्ने हुँदैन, तँ आइस् ठिक छ तैँले माफ माग्न आएको होला जस्तो लागेको थियो, तर होइन रहेछ क्या। तँ चाहिँ पुरा होइन पुरा तँ चाहिँ दुश्मनी जस्तो भिडियोको कन्टेन्टको लागि त बनाउँदै आएको रहेछस् बाटोदेखि नै। यो कुरा चाहिँ मलाई थाहा थिएन नै, बाटोदेखि नै बनाउँदै आएको रहेछस्। It's okay, म यो कुरालाई पनि एक्सेप्ट गर्छु, तर तैँले दिदीले अरूको कुरा सुन्यो अरे, म अरूको कुरा सुन्नेमा पर्दिनँ, तँ तेरो कुरा पनि सुन्छु त्यसको कुरा पनि सुन्छु, दुवैजनाको कुरा सुन्छु के हो भनेर हामी तिनैजना बसेर दुवैजनालाई राखेर कुरा गर्छु पनि भनेको थिएँ। तर तैँले त्यो कुरालाई चाहिँ एकछिन वेटिङ एकछिन टाइम दिन सकिनस्, त्यो कुरालाई चाहिँ तैँले टाइम लिएर भन्नै सकिनस्, तँलाई खस खस भयो, खुल्दुल खुल्दुल भयो। त्यसपछि होइन मैले त गाली खाएँ खाएँ, दिदीलाई नि गाली खुवाउँला भनेरै भन्नलाई तैँले भिडियो बनाएकोलाई it's okay. मान्छेले अब 25-30 हजारले हेरिसक्यो त्यो भिडियो, मलाई मतलब छैन कसले कति हेऱ्यो, कसले कस्तो कमेन्ट गर्यो। मैले सिर्फ सिर्फ तेरो त्यो फुल भिडियो पनि हेरिनँ, सिर्फ सिर्फ अलिअलि हेरेँ। तर आज आएर तैँले मेरो मन जितेको छस्, त मेरो भाइ होस्, तैँले सामान पठाउँछु भनेको थिइस्, ठिक छ सामान पठाउँछस् भने म एक्सेप्ट गर्छु, तँलाई मेरो लोकेसन पनि थाहा छ, सामान पठाउँछस् भने म एक्सेप्ट गर्छु, मैले मेरो दुःखले किनेको, तँलाई मैले मायाले भाइ भनेर दिएको, तँलाई धेरै लाग्छ भने it's okay, accept गर्न तयार, ल्याइदे पठाइदे, बुझिस् नि? तर तँ चाहिँ मसँग माफ माग्नु आएको छस् जस्तो लागेको थियो, तर माफ होइन, तँ दुश्मनी जस्तो भएर चाहिँ पुरा रेकर्ड गरेर चाहिँ बसेको रहेछस्। यदि चाहनु नै हो म एउटा युट्युबर, युट्युबमा अनि कन्टेन्ट क्रिएटर, अनि सो कन्टेन्टको लागि भए पनि तँ आउने बित्तिकै मोबाइल मैले नि यस्तो गरेर तेर्साउँथेँ होला क्या, यस्तो आयो भनेर तेर्साउँथेँ होला। तर अह मेरो भाइ आयो अब चाहिँ राम्रो कुरा हुन्छ होला भनेर सोचेँ। तँलाई मैले चिसो सिसो पनि सारेर दिएँ। अनि तँ अनि तेरो साथी पनि ल्याएर आएको थिइस्, तेरो साथीलाई पनि सोधेँ कस्तो कस्तो भन्दै कुरा काटेको थियो यस्तो त्यस्तो होइन। ठिक छ तँ भिडियो बनाउँदै आएको रहेछस्, रेकर्डहरू पनि रेकर्ड गरेको रहेछस्, हालेको रहेछस्। अनि म त्यस्तो मैले नेगेटिभ केही पनि सोचिनँ, सिर्फ यति सोचेँ कि मैले राम्रो खालको तर होइन साथीहरू, म यति भन्छु कि सोझो मान्छे, राम्रो सोझो माया लाग्दो मान्छेहरू देखायो भने चाहिँ नि कस्तो हुँदो रहेछ भने, सोझो राम्रो मान्छेहरू चाहिँ सोझो मान्छेको पनि भित्रभित्र चाहिँ होइन एकदम रिसिभी इगो होइन, अनि त्यसपछि एकदम घमण्डी टाइपकोहरू हुँदो रहेछ क्या। अनि सो मैले त्यो घमण्ड चाहिँ प्रबलमा देखेँ। जब कि मैले दुःखको टाइममा त्यसलाई मैले दिएको थिएँ भने हाम्रो रिलेसनसिप चाहिँ धेरै होइन 2-3 महिना मजाले टिक्यो होला, त्यहाँदेखि चाहिँ हाम्रो समाप्त नै भएको छ। अनि ठिक छ, अब मैले भेटेरै मिलेरै राखेरै दुवैजनालाई राखेर कुरा गर्छु भन्ने मान्छे म, एउटाको टाइम नमिलेर हो। अनि त्यसपछि त्यसो भन्दा भन्दै पनि प्रबलले भिडियो बनाएर हालेछ। भिडियो बनाएर हालेपछि मैले पनि कमेन्ट, उसले बोलिन्जेलसम्म त रिप्लाई आउँदैन भन्ने हुँदैन, रिप्लाई त दिनै पर्यो है। र मैले यो कुरालाई धेरै लामो पनि लान चाहदिनँ थिएँ, भोलिको लागि पनि मसँग भिडियो थियो, म त्यो हाल्छु भन्दा भन्दै यसको पोस्ट चाहिँ मलाई अरू अरू साथीबाट आएपछि मैले रिप्लाई दिएको हो। मलाई नराम्रो नसोच्नु, म यो कुरामा गलत छुइनँ। जब कि मैले भने जस्तै हुन्छ नि, मैले पालेको कुकुरले मलाई नै टोक्छ भन्ने कुरा थाहा थिएन नि त। जुन थालमा खाइन्छ त्यही थालमा थुक्नु भनेको त त्यो भनेको त एकदम नराम्रो हो नि त। मैले त्यही भएर सजेस्ट दिन खोजेको त्यसलाई, दुवैजना राख्छु कुरा गर्छु भन्दाखेरि त्यसले के भन्छ अरे रोक्न सकेन, पर्खिन सकेन। भाइ आयो ठिक छ ल, माफ माग्नु आयो ल, नमस्ते पनि गऱ्यो, भिडियोहरू पनि बनाएको रहेछ। नमस्ते समस्ते गर्दाखेरि पनि मैले किन नमस्ते गर्छस् जा भनेर भनेकै थिएछु। त्यो इग्नोरहरू गरेको। मेरो मनमा त मन त दुखेको थियो नि त, मलाई पनि चित्त त दुखेको थियो नि त। म उनीहरू जस्तो सानो चित्तको छैन क्या। मलाई जब मन दुख्छ, जब मैले राम्रो गरेको मान्छेले नै मलाई पछाडिबाट नराम्रो गर्दैछ भने, ब्याक साइडबाट मलाई नराम्रो गर्दैछ भने त्यो मान्छेलाई त जिउ जिउ त गर्दिनँ म त होइन। म अहिले यस्तो कुराहरूमा पनि पर्दिनँ, किनभने म यो कन्टेन्ट निकाल्ने अनि त्यसपछि यो धमका मचाउने यस्तो त्यस्तो, म यो कुरालाई यहीँ समाप्त गर्छु भनेको थिएँ। तर उसले भिडियो बनाएपछि त रिप्लाई त आउँछ नै, रिप्लाई त गर्छु नै, म त्यतिकै चुप लागेर त बस्दिनँ। त्यही भएर मसँग के कुरा अरूको कुरा सुन्यो गुराँसले नभन्नु होला साथीहरू। मलाई चित्त नबुझेको कुरा चाहिँ म प्रबलको कुरा पनि सुन्थेँ, मैले त्यो काले भाइको कुरा पनि सुन्थेँ। कालेले भनेको कुरा चाहिँ होइन सबै कुरा झुटो, काले नराम्रो भन्ने हुँदैन। र प्रबलले भनेको कुरा चाहिँ सबै कुरा सही, प्रबलले मात्रै राम्रो भनेको, प्रबल मात्रै ज्ञानी राम्रो भाइ भन्ने हुँदैन नि त। दुवैजनालाई एकै दिनमा भेटेको मैले, त्यसले चिनाएको मलाई दिदी मेरो साथी भनेर। र अन्तिममा तिनीहरू दुईजनाकै मुखबाट अब प्रबलले पनि त कालेको कति कुराहरू सुनाउँथ्यो मलाई, तर अनि कालेलाई अनि मैले त्यसको कुरा सुनेर कालेलाई पनि गाली गर्थेँ होइन त, भाइ यस्तो नगर उस्तो नगर, नबिग्री, यो नगर त्यो नगर भन्थेँ। तर अन्तिममा अब अनि अब त्यसले भनेको कुराहरू चाहिँ सबै सुन्नुपर्ने, प्रबलले भनेको कुराहरू चाहिँ मैले सबै सुन्नुपर्ने, अनि त्यो कालेले भनेको कुरा चाहिँ मैले नसुन्नुपर्ने भन्ने हुँदैन नि त। दुईजनै भाइ भनेपछि दुईजनाकै कुरा सुन्नु परेन, कसले के भन्दैछ कसले के गर्दैछ भन्ने कुरा त मलाई थाहा हुँदैन नि त। त्यही भएर प्रबल बोलेर हालेको कारणले चाहिँ यो भिडियो आएको। मलाई कन्टेन्ट मच्याउनु थिएन, तर फेरि यिनीहरू दुवैजनालाई म बोलाएर चाहिँ कसले के भनेको कसले के भनेको पर्दाफास चाहिँ म भिडियोमै गर्छु। अब यो कन्टेन्ट कति दिनसम्म लम्बिन्छ त्यो यिनीहरूले विचार गरेकै रहेछ। कालेलाई म भोलि नै भेट्न जान्छु र त्यसपछि भोलि नै भेटेर त्यसलाई पनि म बोलाउँछु। बोलाउँदा आएन भने चाहिँ नि दुवैजना राखेर कुरा गर्छु, कसले कसलाई कुरा काटेको कसले कसले कुरा काटेको। अनि त्यसपछि यिनीहरूले देख्छ क्या मेरो म कस्तो खालको मान्छे भनेर क्या। अहिले त केही देखेको छैन। ए नि ल है, म बिराम भए पनि अब चाहिँ काठमाडौँको ठाउँमा मलाई माया गर्ने भाइ छ है। यति धेरै विश्वास गर्थेँ क्या म, कहीँ जाँदाखेरि पनि सबै कुरा उसको हातमा हुन्थ्यो क्या। म त्यति धेरै विश्वास, त्यति धेरै ट्रस्ट गर्थेँ क्या मैले। अनि अन्तिममा अरूको कुरा सुनेर उसलाई नराम्रो बनाउनु खोजेको होइन नि त। मैले सुरुमा अरूको कुरा सुनेर फाटाङ फुटुङ त्यसलाई ब्लक गरेको होइन नि त। मैले सोधेको त्यसलाई, सोधेको भाइ तैँले मेरो कुरा काटेको होस् भने काटेको भन्, किन काटिन भनेर जित्नु खोज्छस्? त्यसले त अनि आमा कसम पनि खाइराखेको छ, मैले सुनेको कुरा म अगाडि आएर पनि बोल्न सक्छु दिदी भनिसकेको छ, यति छाती फुलाएर बोलिसकेको छ। ठिक छ त, तैँले कुरा काटे पनि दिदी मैले कुरा काटेँ सरी भन्न सक्छस्, तैँले त्यस्तो नभन्दाखेरि चाहिँ मलाई पनि चित्त दुख्यो भन्ने खालको कुरा त मेरो पनि त हुन्छ नि त। अब यो कुरा भनेको तिनीहरू दुईजनालाई मात्रै थाहा छ क्या फेरि होइन, एकअर्कालाई तिनीहरू दुईजनालाई मात्रै थाहा छ। सुमित चाहिँ सुतेको सुतेको जस्तो नाटक गरेको अरे, अनि प्रबल चाहिँ अर्को साथीसँग मेरो कुरा काटेको अरे। अनि सुमितले सुनेछ, भित्ताको नि कान हुन्छ नि, त्यही त नि, सुमित सुतेको जस्तो नाटक गरेको। अब तिनीहरू दुईजनाले कुरा काटेको सुमितले सुन्यो, सुमितले जे सुन्यो त्यही सुनायो मलाई।
सुनाएपछि मैले प्रबललाई सोद्धाखेरि होइन भनेर जित्यो। अन्तिममा उही ठुलो उही ठुलो स्वर गर्ने, उही अब भिडियो बनाउँदै आएछ, रेकर्ड सेकर्ड गरेर हालेछ। अब मलाई त यो विषयमा के थाहा त, अब उसले यस्तो गर्छ भनेर त के थाहा त मलाई। ल ठिक छ, अब भाइ भन्यो, अब सुरुमा उता काम गर्थ्यो त्यहाँबाट पनि दिदी म निक्लेको भन्यो, अनि त्यसपछि म यता कुकमा गर्छु त्यहाँबाट पनि निक्ल्यो। ए भाइ तिउन चाख्या जस्तो काम बतक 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 यता पनि गर्ने उता पनि छोड्ने काम नगर, गरिसकेपछि त्यसमा लागु गर्दै गर्दै जा, स्ट्रगल सङ्घर्ष त्यहीँबाट दुःख भनेको त्यहीँबाट हुन्छ भन्दा होइन दिदी म अब पठाउ गर्छु भन्यो। त्यसो भने ल ठिक छ नि त नि। अनि स्कुटी दिने खालको कुरा अब सबै सबै मेरै मात्रै आश गरेर पनि हुँदैन नि त। त्यो अलिकति कस्तो छ भने त्यो पनि धेरै अरूसँग आश गर्नु पनि हुँदैन क्या। अब त म गर्छु, यति यति गरेर बाटो देखाइदियो, अब चाहिँ मैले गर्नुपर्छ है भन्ने खालको सोच छैन क्या तिनीहरूको। त्यही भएर अनि नदुखेको टाउको मैले नै चोयाले कसी कसी दुखाएको। र अब यिनीहरूसँग भेटेरै भेटेरै यिनीहरू दुवैजनालाई राखेर के भनेको, कसले मेरो बारेमा के गरेको, कसले मेरो बारेमा के भनेको म भिडियो रेकर्ड गरेर नै हाल्नेछु। त्यसको प्रतीक्षामा बस्नु होला भन्दै तपाईँहरूसँग बिदा माग्छु। बाई साथीहरू।